घाम छैन अघि, यस्तो घाम लाग्दा अझै गर्नुपर्छ दसैँमा पुरै काट्नलाई। पहिला जान आँटेको तिमी?
के को मजा जान्छ है?
ए, कसको छोरीहरू बहिनी तिमीहरू? भाइ, स्वागत छ मेरो भ्लगमा।
हेलो गाइस, स्वागत छ आज पनि तपाईहरुलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईहरु पक्कै पनि एकदम सन्चै हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ हैन। म पनि एकदम ठिकठाक फिट एन्ड फाइन छु। आज चाहिँ म घरमै छु, विशेष गरेर त्यस्तो आज केही छैन, आजदेखि फ्री। अब जब गाउँमा धान गोडिसक्यो त्यस पछाडि फ्री सबैजना, अब कामै छैन तिहार पछाडिसम्म, खायो बस्यो डुलु त्यही मात्रै हुन्छ। फेरि कामै छैन भन्दाखेरि त्यो केही नै छैन, केही काम गर्थ्यो भन्ने होइन। अब घाँस काट्नुपर्ने हुन्छ बिहान बेलुका, त्यति चाहिँ हुन्छ। त्यहाँदेखि बाहेक दिउँसो सबै फ्री हुन्छ। धान गोडिसके पछाडि अब लगभग अनिवार्य के भन्छ बिजी चाहिँ हुँदैन, हल्का फुल्का काम हुन्छ, तर त्यस्तो साह्रो चाहिँ हुँदैन। पक्कै पनि तपाईँहरूकोतिर पनि त्यस्तै चल्दैछ होला। खेती गर्नुहुने कतिपयको त होला त्यस्तै होइन। हामी जस्तै किसानी गर्ने हुने गरिराख्नु भएकोहरूको त अब सकेपछि त होइन, त्यही त हुन्छ नि। ठिकै छ। अब आजको मेरो भ्लग सुरुवात भयो। तपाईँहरूले मेरो अन्य भ्लगहरू पनि मजाले हेर्दै हुनुहुन्छ, एकदम खुसी लागेको छ। अब आज चाहिँ मौसम एकदम गर्मी छ क्या घाममा। अनि मेरो चाहिँ अब हाम्रो चाहिँ घरकै आँगनमै आँपको बोट छ, अनि त्यही आँपको बोटको फेदमा म बसिरहेको छु यहाँ मुनि, यसरी पछाडि छ मेरो आँपको बोट। म चाहिँ अहिले यहाँ बसिरहेको छु, हावा चलिरहेको छ सरर यता थपराहरू हल्लिरहेछन्, रुखहरू हल्लिरहेछन् माथि। अनि म यहाँ हावा खाँदै शीतल ताप्दै शीतल खाँदै बसिरहेको छु। पक्कै पनि तपाईँहरू पनि आफ्नो तरिकाले आफ्नो कार्यस्थलमा काममा एकदम व्यस्त हुनुहुन्छ होला। यतिखेर दिउँसो लगभग 10 बजीको टाइम छ। राम्ररी तपाईँहरूको दिन बितोस्, तपाईँहरूको के अरे तपाईँहरूले सोचेको आँटेको कुराहरू सबै पुरा हुन्, मेरो तर्फबाट शुभकामना, शुभ दिन छ। हस् त, अब हामी केही क्षणमा भेट्छौँ। आज म घरमै नै हुन्छु। बेलुका हामी भलिबल खेल्न जान्छौँ। त्यता पनि तपाईँहरूलाई म अब देखिरहनु भएको छ, तर पनि म अब जाँदाखेरि मैले क्यामेरा अनै गरेर जान्छु होइन। भलिबल खेल्न जान्छौँ, दिउँसो चाहिँ म घरमै हुन्छ। हस् त, अब केही क्षणमा भेटौँ। खाना खानु आमा खोइ कहाँ जानुभयो, खाना सब्जी पाकिसकेको छ। अब केही क्षणमा चाहिँ पाक्छ, अनि के अरे खाने, अनि भेटौँला। अहिले चाहिँ हस् त, सेवारो। फाइनली गएर स्वागत छ फेरि पनि केही समय पछाडि। खानासाना खाएर हो एकछिन आराम गरियो। अहिले घाम यस्तो टन्टलापुर लागेको छ, यता देख्न सक्नुहुन्छ तपाईँले। बाफ्रे, अघि केही गर्नु जाँगा छैन नि। ठिक्क अहिले चाहिँ अब 3 बज्दैछ, ठिक्क खाजा खाने टाइममा उठिएछ भनौँ न। अघि 1 बजीखेर सुतेको, अनि पुरै झन् भोक लागिरहेछ कि यहाँ मलाई यतिखेर नि। अब चाहिँ केही खोजी खानु खोजेको भेटिनँ, चौचौहरू हुन्थ्यो प्रायः होइन अरू बेला त, आज रहेन रहेछ। अब काँक्रा हेर्छु, काँक्रा भेट्छु कि भेट्दिनँ ल गाइस। विशेष अब घामले नै आज लालाक लुलुक बनाइरहेछ क्या, अल्छी लागेर यहाँ। हुन त यस्तै घाममा धान गोड्नु गइन्थ्यो, घरमा बसेपछि अल्छी लागिहाल्छ। ठिकै छ, अब जेसुकै होस्, अल्छी लागोस् कि सल्छी लागोस् मतलब भएन। अब केही बेरमा म काँक्रा खोज्छु कि गाइस, अनि म खान्छु। भोक भोक लागिरहेछ, भोक होइन यो खेतला जाने बानी भएपछि खाजा खाने उयो ऊ बानी बस्छ नि त यही टाइममा ठ्याक्कै। अनि यही टाइममा खाएपछि त अब खोजिहाल्छ पेटले, त्यही भएर अब म जानु पर्यो है। के भन्छ काँक्रा हेर्नु पर्यो। कुखुराहरू यहाँ छन् हाम्रा, छैन त अनि काँक्रा त अनि।
यो धेर टिपेपछि काँक्रा नफल्दो रहेछ गाइज यार, छैन हौ। खोइ त नि, अस्ति त लटराममै फल्दै थियो, टिप्नु थाल्यो त्यहाँदेखि फल्नै छोड्यो। धेर आँखा लागेछ क्या गाइज, खत्तम भयो नि। अब के खानु त, बासी भातै त होला नि अन्तिम विकल्प, त्योभन्दा छैन। उपर चाहिँ उयो के अरे अदुवा गोडाइ हुँदैछ। हाम्रो चाहिँ आज घरमै बसै भएको छ। मेरो चाहिँ हाम्रो आमा कहाँ गइछिन् जस्तो लाग्दैछ। तुम मुस्कुराने की बात करते हो। लगाइ अब बासी भातै खाने बेला भयो नि त, अनि के गर्नु छैन। काँक्रा पनि रहेछ घरमा, अरू कुराहरू पनि छैन रहेछ, सकिएछ। ल हेर्दै गर्नु होला, हामी एकछिनमा भेटौँ। अब भरे अब भलिबल खेल्न गइन्छ, तर पालो आउँछ कि आउँदैन। अस्तिको भन्दा मान्छे धेरै भेला हुन थालेछ कि, अस्ति त आएन पालो। अब हेरौँ, आए पनि नआए पनि जाने हो ग्राउन्ड चाहिँ। केटाहरूसँग भेट हुन्छ। हिजो उनीहरू पर अस्ति मैले भ्लग बनाएको, तिन ताले हुँदै भ्लग बनाएकोमा गएको बेलामा त्यो ठाउँमा फेरि गएछ नाङ्रोङ होइन। हिजो चाहिँ जितेछन्। आज भरे भेट हुन्छ केटाहरूसँग, यसो गफसफ हुन्छ। ल गाइज हेर्दै गर्नु होला है त। ल फाइनली खाइसक्यो खाजा। अब त्यो अदुवा गरेकोमा एकछिन छिकछ्याक छिकछ्याक गर्नु, छिकछ्याक गर्नु जानु पर्यो। घाम लागेर हैरान छ गाइज यार, काम छैन अघि, यस्तो घाम लाग्दा अदुवै गर्नुपर्छ। जेठा मासु मार्दैन अरे, मासु झार छ कि क्या हो निकै। ए अदुवा चाहिँ साँच्चै दामी रहेछ नि त नि। खुर्सानी पनि रोपेर रहेछ बिचबिचमा होइन।
एक दुईवटा रोपेको त्यता रोप्नु पऱ्यो, माथि रोप्ने भएर सबै मऱ्यो।
यहाँ रोपेको फल्थ्यो यहाँ घमाइलोमा
ठन्डालाई नि सजिलो हुन्थ्यो नि।
हुन्थ्यो नि। अनि भैँसीको मासु भएको बेला त अकबरे खोर्सानी त मेरो लागि त उयो अमृत के भन्छ, अमृत होइन त्यो हुन्छ नि।
सबै कुम्ले किराले खाएछ।
अदुवा त राम्रै रहेछ यतिको त।
आज अलि रङ्गको मासु मारे त म त आधी केजी खान्थेँ।
म पनि खान्थेँ नि, के गर्नु छैन अनि मार्दैन छ त अझै दसैँ आउनु त निकै।
कति 20-22 दिन छ नि हजुर,
अँ
20-22 दिन छ।
15 दिन त सोह्र सरादै छ, आजदेखि सोह्र सराद लाग्यो होइन। अनि बस्नु पऱ्यो एकछिन, सर्पले ठुङ्छ है फेरि।
त्यो सर्प त्यो घाममा
घाममा त निस्किन्छ त नि अब त नि।
यति साह्रो छ नि, यत्रो यत्रो पो छ त त्यो मान्छे अरे हजार रोप्छ।
गयो होला नि, मलाई थाहा छैन। मैले बासी भात खाएर, अहिले बासी भात खाएर आएको।
त्यो गयो सुत्न। ए भगवान्,
अब खाजा यो खेताला गएपछि यति बेला खाजा खाइन्छ कि भोक पो लाग्यो
खेतमा गएर जहिले गएर बानी बिग्रिएर
र त। ल फाइनली गएर हाम्रोमा चाहिँ अदुवा यसरी गोडिन्छ है, तपाईँहरूकोतिर कसरी गोडिन्छ भन्नु होला। मुसुले कहाँ गयो? पुरै यी लामो लामो रहेछ झार। अस्ति एक दिन लाग्यो कि दुई दिन लाग्यो त्यो पर धान गोड्नु? खेताला पनि लाग्यो।
पसिनाले।
ए झार्दैन कि क्या हो? गाइस 62,000मा यहाँनिर माथिको असल काकाहरूले भैँसी मिलाउनु भएको छ कि, तपाईँहरूले यहाँ हेर्नु सक्नुहुन्छ। 62,000 दसैँमा पुरै काट्नलाई रेडी गरेर आएको। भन्नुहोस् है, 62,000 लाउनुहुन्छ तपाईँहरू। तपाईँहरूले कतिको के भन्छ मासु अर्डर गर्नुभयो दसैँमा? अब दसैँको त अनि अगाडि नै होइन तयारी हुन्छ हाम्रो त। अस्ति तपाईँहरूले भिडियो देखिहाल्नु भयो। ए सिरा हुने भन्नु होला तपाईँहरूले पनि कतिको अर्डर गर्नुभयो। अब यहाँ अर्को छ भैँसी, तर यो त होइन बेच्ने, तर हाम्रो त भैँसी नै भैँसी मात्रै पाल्छ कि। सुबानी रहेछ यार यो। ल हेर यहाँ हेर, कत्रो टाउको हो यसको, कत्रो टाउको हो। उठ उठ, अल्छी गर्छस्? आँगनमै अम्बक छ, फलफुल आँगनमै छ कि, तर पनि वास्तै हुँदैन। पाकेको छ होला जस्तो लाग्यो यहाँ हेर्नु त। तर कस्तो नसप्रेको यो, के भएर होला? मिठो रहेछ यार। यो अम्बक गाइस पाक्दाखेरि मिठो हुँदैन क्या, यतिको दर्श के भन्छ यो हाफ बोइल भएको बेला चाहिँ साह्रै मिठो हुन्छ। गाउँघरमा बस्नुको फाइदा यति नै छ गाइस, फ्रेस माल खानु पाइन्छ होइन, एकदम उम्रेको त्यो बोटैबाट टपक्क टिपेको गम्मै खानु पाइन्छ। त्यही भएर सर म चाहिँ हाँप्छु। यति गर्मी हुन्छ सहरमा, यहाँ गर्मी हुँदैन भए पनि अलिअलि मात्रै हुन्छ, चिसो हावा हुन्छ होइन। फाइनल गाइस लाग्यो अब चाहिँ भलिबल खेल्न पाइन्छ कि पाइँदैन हेरौँ। मान्छे धेरै आउनु थालेछ कि हिजो आज रातभर हो। अब के अदगडिरहेको हौ शीतमा, घाम ऊ त्यो बादलले छेलिरहेको रहेछ, सट्टै टस गयो जस्तो कस्तो दामी देखिएको नि घाम, अचम्मै छ हौ। लाग्यो अब भलिबल खेल्नु, पुरै स्टार हुनुपर्ने छ यहाँ। आज गई चाहिँ माथिल्लो बाटो जानुपर्छ होला जस्तो लागिरहेछ, किनभने जहिले तहिले एउटै बाटोमा मात्रै कति भ्लग बनाउनु भनेर माथिल्लो बाटो गइन्छ। यहाँ पनि सिमी थाङ्रा लागेछ हेर नि। ए दसैँको सपिङ पक्कै पनि तपाईँहरूले त गरिसक्नु होला। हाम्रो त अब गाउँघरमा राम्रो लाउनु पनि पर्दैन, जस्तो लाएर हिँड्यो नि भयो होइन। त्यही भएर हामीलाई त बालै छैन कि गाइस। तपाईँहरू त्यो कता कता बस्नुहुन्छ नि बाहिर, तपाईँहरू चाहिँ पुरा च्याट्टै भएर निस्किनुपर्छ नि त। ओइ एम्स जाने होइन? ए कुन बल त्यही सिकाउँछ पुतुकेलाई भन्न। ल गाइस हाम्रो माथिल्लो बाटो भनेको चाहिँ यताको बाटो हो, रोटै रोट। अब त सक्यो डेट सुनिस्। माथिल्लो बाटो जाँदैछु म, हाम्रो बाबु साहेब काकाको घर छेउबाट होइन, झ्याप्पै जान्छ नि त तल। आथा ल ल ल ल पछि दसैँमा हाम्रो भैँसी मारे चाहिँ यहाँ हुन्छ गाइस, यहाँ ठ्याक्कै शीतल पनि हुन्छ, के भन्छ सेपरेट पनि छ, अनि के भन्छ नजिक पनि हो हाम्रो घरदेखि। तुम मिले दिल खिले और जीने को क्या चाहिए। चोक्स ओ चोक्स चोकै जाने होइन पर हाम्रो घर। कसले यहाँ घाँस पनि राखेको रहेछ। ल फाइनल गाइस म अब मेन रोडमा आइपुग्न आँटेँ। यहाँदेखि तल गयो भने चाहिँ सिधै तल जान्छ नि त, माथिल्लो बाटो भनेको यही तल भन्दा नजिक हुन्छ सजिलो। तर हामी माथि पुग्छौँ, यहाँ त अप्ठ्यारो छ बाइक त। सानोमा चाहिँ गाइस होइन यहाँ यस्तो ट्र्याक्टर फस्थ्यो, यस्तो ट्र्याक्टर फस्थ्यो, हैजाला भन्ने एउटा ले ट्र्याक्टर ल्याएर आउँथ्यो। त्यति बेला यस्तो थिएन बाटो, यहाँ खेतै खेत थियो सबै। अनि यहाँ चाहिँ पुरै खेतबाट ल्याएको पानी, कुलोको पानी चाहिँ यहाँ आउँथ्यो क्या। हेर्थ्यौँ हामी चाहिँ रमाई रमाई क्या। अनि यहाँ पनि सबै खेत थियो त्यति बेला, अलैँची बारी थिएन। अनि यहाँनिर चाहिँ गाई चाहिँ राति अरे होइन, के भन्छ त्यो थुन्से बोक्ने छोरी मान्छे, बुढी मान्छे निस्किन्छ अरे क्या यहाँ, बाइकवालाहरूले भेटेको अरे भन्छन् यहाँ हाम्रै गाउँको साथीहरूले, दाइहरूले भेटे अरे यहाँनिर चाहिँ। त्यस्तो डेन्जर हुन्छ अरे क्या यो गैरीमा चाहिँ। यहाँ चाहिँ छिटो चाहिँ चोके भन्नुहुन्थ्यो, अब हो कि होइन हामीले त दिएको छैन। केटाहरू अघि आइसक्यो क्या हो, डुङडुङ गर्छ त। के अरे को ए आउनु आँटेछ ऊ। अहिले उता खेतालाबाट आएर यहाँ घर जाँदै थियो। तिमीहरूको ल पर्ने ठाउँ होइन यो डाँडा? खै मासले डाँड्छस् ल। अनि थुप्रै छन् त नि आज, के हो यस्तो कोहरू छन्? म छिटो निस्केँ कि क्या हो आज?
खाएर त पहिला हिँड्दिनँ होला त, के साह्रो।
को हिँड्नु आँट्यो पहिला? ए लु
हजुर
पहिला जान आँटेको तिमी?
के को मजा छ है?
ए को नि अब क्यान्डिडेटहरू छन्।
भिडियो होइन यत्रो छैन, किनकि भाइरल हुन्छ नि त।
अन्त अनि बाँकी खाछ?
तिर्दिन्न, खाएको छ बाँकी। 30 रुपियाँ, 50 50 100 150।
मलाई देऊ न, म तिर्दिहाल्छु नि। सुन्यौ, पैसा मलाई देऊ त, म तिर्दिन्छु।
पैसा भएको भए त यहाँ यत्रो लेखिराख्नु पर्ने। अन्त होइन।
ए माथिबाट आएको, स्कुलबाट होइन, रोटेबाट आएको। त्यहाँ केटाहरू विश्वकर्मा त बवाल भएछ त। खोइ केटाहरू कहाँ गए?
विशाल गर्ने भन्छ राति चाहिँ पार्टीको कार्यक्रम छ है, बेलुका ल्याएर खानु बसाएर त्यो रातभरि।
कसको छोरीहरू बहिनी तिमीहरू?
के भयो?
यस्तो कुरा गऱ्यो भने नि म बेचिदिन्छु नि तल लगेर।
एकजना हामीलाई बेच्ने मान्छे त
जाउँ यहाँ तल अस्मिकेकोमा, अस्मिके। अब है बहिनी, अब तिमीहरूलाई म एकछिनमा दबाई गर्छु। अस्मिके म आएँ त भ्लग बनाउने होइन।
फाइनली गाइज अहिले चाहिँ हामी हुटे डाँडा आइसक्यौँ।
हेलो हेलो,
उता छ हाम्रो भाइ, यता हिजो अस्तिको दिन घरमा आइरहेछ। भाइ स्वागत छ मेरो भ्लगमा।
ओ ल
कहिले जाने अब?
भोलि
भोलि नै जाने? जे भए पनि अब तँलाई शुभकामना छ, गाडी किनेछस् होइन।
भोलिको हाम्रो ल धन्यवाद तपाईँलाई नि,
अब पछि मैले साउन्ड सेट किनेँ भने मलाई बोक्दै
म तपाईँको लागि साउन्ड सिस्टम पनि मिलाइदिन्छु, टेन्सन नगर्नु।
अनि ल पछि भ्लगबाट पैसा आएर ल, त्यस पछाडि हामी
भ्लग चाहिँ अलिक सब्सक्राइब छिटो गरौँ न, पैसा त कमिहाल्यो नि, भ्यू चाहिँ मात्र बढी बनाइदियो भने भयो कि
अन्त त्यस पछाडि हामी लुम्दे त हल्ली नै हाल्छ होइन, पहाड हलाउने।
पर नि हल्लाउनु। भाइ यहाँ त म सटर हान्छु।
लगायत अहिले अब हामी यहाँ एकछिन गेम खेल्छौँ, तपाईँहरू हेर्दै गर्नु होला।
ए